ताप्लेजुङमा आगो लागि 47 घर नष्ट, 79 परिवार विस्थापित। मलाई कसैले हटाउन चाहेको भए हटाए हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली। विप्लव समूहद्वारा प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन। राजादेखि विप्लवसम्म हटाउने सर्वपक्षीय सम्मेलन गरौं, कमल थापा। ओलीलाई हटाउने तागत हामीसँग छैन, राजेन्द्र महतो। नमस्कार, पीबी मिडियामा तपाईलाई स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचार लिएर म प्रकाश भण्डारी तपाई सामु उपस्थित भइसकेको छु। हाम्रा सम्पूर्ण अपडेटहरू हेरिरहनको लागि तपाईहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। दोबान बजारमा भएको आगलागीबाट 47 घर जलेर नष्ट भएका छन्। म्यारिङदेन गाउँपालिका 3 स्थित दोबान बजारमा मंगलबार बिहान 9 बजेबाट सुरु भएको आगलागीबाट त्यहाँका 79 परिवार विस्थापित बनेको प्रहरीले जनाएको छ। बजार क्षेत्रका केही घरहरू भत्केपछि थप घरहरू आगोको जोखिमबाट बचेका छन्। आगो नियन्त्रणमा तीनवटा निकायका सुरक्षाकर्मी, स्थानीयवासी खटिएका छन्। फुङलिङ नगरपालिकाको दमकल र एक्साभेटरको प्रयोग गरी आगो नियन्त्रणमा ल्याउने प्रयास भइरहेको छ। विद्युत सर्ट भई स्थानीय भोला पौडेलको घरबाट आगो सुरु भएको भनिए पनि यकिन भएको छैन। टिनको छाना लगाएका कच्ची घरहरू भएकाले छोटो समयमा नै धेरै क्षेत्रमा आगो फैलिएको थियो। दोबान बजार जिल्लाको दोस्रो ठूलो व्यापारिक केन्द्र हो। जलेका प्राय घरहरूमा अलैँचीको गोदाम लगायत पसलेहरू रहेकाले ठूलो परिणाममा क्षति भएको छ। तर क्षतिको विवरण यकिन नभइसकेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। आगोलागीबाट मानवीय क्षति भने भएको छैन। यसैबीच मंगलबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आगलागी प्रभावितहरूका लागि यथाशीघ्र राहत तथा पुनर्स्थापनाको पहल गर्न सरकारसँग आग्रह समेत गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कसैले हटाउन चाहेको भए हटाउन चुनौती दिएका छन्। झापाको बीएनसी मेडिकल कलेजको क्यान्सर अस्पताल उद्घाटन गर्दै उनले आफूलाई प्रधानमन्त्रीबाट हटाउन चेतावनी दिएका हुन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउताएको ठिकै छ, अब कसरी अगाडि जान्छ म पनि हेर्छु। म अदालतको फैसला मान्छु, कार्यान्वयन गर्छु, ओलीले भने। 23 गते प्रतिनिधि सभाको अधिवेशन बस्छ, राम्रोसँग अघि बढ्छ। उनले आफू सकारात्मक रूपमा अघि बढ्ने पनि बताए। अहिले पनि मलाई कसैले सक्छ भने हटाओस्, तर हटाउन सजिलो छैन, ओलीले भने। म खुसी साथ हट्छु, तर 2 वर्षपछि चुनावमा 2/3 साथ सिंहदरबार फर्किनेछु। आफू नकारात्मक नभएको भन्दै उनले कहीँ कतै मुद्दा लड्न र निवेदन दिएर प्रधानमन्त्री बन्न नजाने बताए। म निवेदन हाल्न जान्दिन, तपाईँहरू कहाँ आउँछु, ओलीले भने। विगतमा पनि न्याय दिनुभएको छ, अब पनि 2/3 दिनुहुन्छ भनेर उनले भनेका छन्। सरकारले वार्ता टोली बनाएको केही घण्टामै विप्लव समूहको नेकपाले पनि वार्ता टोली गठन गरेको छ। विप्लव समूहको नेकपाले पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन गरेको हो। टोलीमा पार्टीका केन्द्रीय सदस्य उदय चलाउने दीपक रहने पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मंगलबार सरकारले पत्रकार सम्मेलन गर्दै विप्लव समूहसँग वार्ता गर्ने भन्दै 2 सदस्यीय वार्ता टोली गठन गरेको थियो। टोलीमा गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार झापामा भएको सभामा विप्लव समूहसँगको वार्तालाई केही दिनमा टेलिभिजनमा हेर्न पाउने बताएका थिए। त्यसको 24 घण्टा पनि बित्न नपाउँदै सरकारले विप्लवसँगको वार्ता अघि बढाएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले राजादेखि विप्लवसम्म र राष्ट्रिय राजनीतिमा क्रियाशील सबै दल र पक्षहरूको प्रतिनिधित्व हुने सर्वपक्षीय सम्मेलन गर्न प्रस्ताव गरेका छन्। सरकारले विप्लव समूहसँग वार्ता गर्न टोली बनाएको प्रति टिप्पणी गर्दै अध्यक्ष थापाले यो कदम सकारात्मक भएको बताएका छन्। साथै थापाले साँच्चै देश र जनताको हितमा काम गर्ने हो भने कसैलाई निषेध नगरी सबै नेपाली अटाउने राजनीतिक प्रणाली निर्माण गर्न राजादेखि विप्लवसम्म र राष्ट्रिय राजनीतिमा क्रियाशील सबै दल र पक्षहरूको प्रतिनिधित्व हुने सर्वपक्षीय सम्मेलन गर्न प्रस्ताव गरेका छन्।
सांसद पुनर्स्थापनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने आवाज उठिरहेको बेला जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले ओलीलाई हटाउने तागत आफूहरूसँग नभएको बताएका छन्। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीको चाहनाले मात्र ओलीलाई पदबाट हटाउन सक्ने अवस्था नभएको उल्लेख गरेका छन्। धनगढी पुगेका नेता महतोले पत्रकारहरूसँग कुराकानी गर्दै भने, ओलीलाई हटाउने तागत हामीहरूसँग छैन। काङ्ग्रेस र जसपा मिलेर मात्रै हटाउन सक्ने अवस्था छैन। त्यसका लागि नेकपा नै चाहिने उनले बताएका छन्। नेकपाले मात्र ओलीलाई हटाउन सक्छ। प्रचण्ड नेपाल समूहले जनतालाई झुक्काउने काम भइरहेको उल्लेख गर्दै उनले ओलीले राजीनामा दिए पनि ओलीको विकल्प नेकपाबाटै आउने बताएका छन्। उनले भने, ओलीको विकल्प नेकपाबाटै आउँछ, के अहिले जनताहरूलाई झुक्काउने काम भइरहेको छ, उनले भनेका छन्। उनले नेकपाका नेताहरू प्रचण्ड र माधव कुमार नेपालले ओलीलाई हटाउन सहकार्य गरौँ भनेर प्रस्ताव गरिरहेकोमा कुनै समूहसँग आफूहरूले सहकार्य नगर्ने बताएका छन्। महतोले रेशम चौधरीलाई रिहा नगरे जेल भराउ आन्दोलन सुरु गर्ने बताएका छन्। उनले रेशमलाई अब लामो समयसम्म जेलमा राख्ने तागत कसैसँग नभएको पनि बताएका छन्। आजलाई यति नै। भोलि पनि यस्तै महत्त्वपूर्ण समाचार लिएर तपाईँहरू माझमा उपस्थित हुने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।